हुनुहुन्छ नि, त्यो घरका सन्तानको पुण्य बग्छ। जब आँखाबाट आँसु झर्छ नि तब त्यो सन्तानको पुण्य बग्छ। आमाको आँसु झर्न कहिल्यै नदिनु, बुबाको आँसु झर्न कहिल्यै नदिनु, नभए त अनन्त कोटिसम्म गरिएका पुण्यहरू नष्ट हुन्छन् र नरक जानुपर्छ। प्रियजन, 9 महिनासम्म आमाले गर्भमा राख्नुभयो, कति हो कति दुःख कष्ट सहनुभयो। बाबु भन्नुहुन्थ्यो, टाढा जाँदा बोलाएर मिठो खान दिनुहुन्थ्यो, आऊ नानी तिमी कहाँ गयौ भन्नुहुन्थ्यो। रातभर सुत्नुहुन्थ्यो आमा छोरालाई सम्झेर, बाबु कहाँ गयो। छोरो मध्यरातमा उठे पनि आए पनि आमा जुरुक्क उठेर के खान्छौ बाबु, भोक लाग्यो भनेर सोध्नुहुन्थ्यो। त्यस्तै आमाले हामीलाई जन्म दिनुभयो, हुर्काउनु भयो, बढाउनु भयो। काँधमा राखिकन मेरो बाबु छोरा भनेर, मेरो नानी भनेर सदैव माया गर्नुहुन्थ्यो। त्यस्ता बाबा आमा पहिलो देवता हुनुहुन्न र ईश्वरले आफू आउन नसकेर बाबा आमालाई पठाएको, प्रतिनिधित्व गर्नका निम्ति बाबा आमालाई ईश्वरले पठायो। आफू आउन नसकेरै हो बाबु आमालाई कारण बनाएर हामीलाई जन्म दियो। भगवत प्रेमी सज्जन, त्यस्तो परमात्मा हुनुहुन्छ। त्यस्ता बाबा सम्झाउनु भयो, आमाको सेवा गरेर बाबु हामीसँग नजाऊ, हेर आमालाई छोडेर त्यागेर हिँड्नु हुँदैन, छोराको परम कर्तव्य हो आमाको सेवा गर्नुपर्छ। परन्तु मैले भने, गुरुवर म त हजुरहरूसँग जान चाहन्छु, मलाई लिएर गइबक्सनुहोस्, मेरो जीवन कृतार्थ हुन्छ प्रभु। गुरुजी सम्झाउनुहुन्छ नारदजी अथवा नारदजीलाई, बाबु तिमी नजाऊ। अन्ततोगत्वा मैले आमालाई छोड्न सकिनँ व्यास, मैले आमाको सेवा गर्नु पर्यो। तर हुन हार दैव नटार भने चाहिँ एक दिनको कुरा हो। आमा गाई दुन जाँदै हुनुहुन्थ्यो, सर्पले डसिदियो आमालाई र आमाको मृत्यु भयो। हेर्नुहोस्, आमाको मृत्यु पश्चात मैले अरू दुःख पाएँ, बाबु भन्ने कोही थिएन, आमाभन्दा नजिक कोही हुँदैन प्रियजन। कहीँबाट डुलेर आउँदा आमा भन्नुहुन्छ, बाबु तिमीले के खायौ? तर पत्नी भन्छन्, तपाईँले आज कति कमाउनु भयो, कति पैसा लिएर आउनुभयो। प्रियजन, आमा र पत्नीमा यही फरक छ ल। आमा भन्नुहुन्छ, बाबु तिमीले के खायौ? पत्नी भन्छन्, तिमीले कति कमायौ, कति लिएर आयो। आमा समान नजिकको को हुन्छ? परदेशमा विद्या मित्र हुन्छ प्रियजन, घरमा आमा मित्र हुनुहुन्छ। परदेशमा विद्या मित्र हुन्छ, घरमा आमा मित्र हुनुहुन्छ। मृत्युका समयमा मित्र धर्म हुन्छ। मृत्युका बेलामा अरू मित्र हुँदैन ल, धर्म मित्र हुन्छ। धर्म किन चाहिन्छ? मर्न चाहिन्छ। अन्तिम अवस्थामा धर्म चाहिन्छ। मर्नै लाग्दा आफूले गरेका कामहरू सम्झेर मुसुक्न चाहिन्छ। त्यसकारण धर्म जीवनमा होइन, मर्न चाहिन्छ। भागवत प्रेमी सज्जन, त्यसैले धर्म जीवनमा होइन, मर्न चाहिन्छ। कोही प्रश्न गर्छन्, किन चाहियो धर्म? किनभने मर्ने बेलामा फर्किएर हेर्दा असल कर्महरू गरेको देखियो भने, जीवनलाई एनालाइसिस गर्दा मैले असल कर्म गरेँ भनेर सम्झिन सकियो भने मुसुक्क मुस्कुराउँदै मर्न पाइन्छ। त्यसकारण धर्म चाहिन्छ। प्रियजन, धर्म पैसा कमाउनको लागि होइन, धर्म धनी हुनका लागि होइन, धर्म ऐश्वर्यका निम्ति होइन, धर्म श्रेय कमाउनका निम्ति धर्म चाहिन्छ। मृत्युदेखि, त्यो चितादेखि पर धर्म चाहिन्छ। त्यहाँ न त सम्पत्ति जान्छ, न त साथी जान्छ, न त पत्नी जान्छन्, न त छोरो जान्छ। चिताभन्दा पर त न त धन जान्छ, न त दौलत जान्छ, न त पत्नी जान्छन्, न त छोरो जान्छ, एक्लै जानुपर्छ। हो, त्यतिखेरका निम्ति धर्म चाहिन्छ। तपाईँले धर्म बटुल्नुपर्छ। प्रियजन, टाढा जाँदा सातो सामल चाहिन्छ, तीर्थ जाँदा सातो सामल चाहिन्छ, अलि टाढा जाँदा बन्दोबस्त चाहिन्छ, तर कहिल्यै नफर्किने बाटो जाँदा धर्म चाहिन्छ। धर्म किन चाहिन्छ? कोही कोही भन्छन् धर्म किन चाहिन्छ? मर्ने बेलामा धर्म चाहिन्छ। यो धर्मको बारेमा भागवतले हामीलाई सम्झाएको छ।